हामी आलु रोप्न जाने हो, जान्छौँ आज मम्मी र म।
आज दिनभरि, भोलि दिनभरि, रातभरि, जति बेलासम्म बस्नु भने त्यति बेलासम्म बस्नु, बेलासम्म बस्नु भने त्यति बेलासम्म बस्नु।
हो क्या यतातिर कति भ्याइँदो रहेछ। अघि ल्याएको मल चाहिँ मैले ऊ यहीँ बादलहरू चाहिँ आइरहेको छ क्या, उता क्या सही देखाएको छ हौ। बसन्ती, हाम्रो बसन्ती, ओइ बसन्ती, चाहिँ भिजिसकेको रहेछ क्या। हेलो एन्ड नमस्ते, welcome to my new vlog. आज चाहिँ हामी आलु रोप्न जाने हो, जान्छौँ आज
मालूम है तेरे बाप को मत सिखा, चल।
मम्मी र म। तल खेतालो पनि भन्नुभएको छ मम्मीले। अब हामी चाहिँ जाने यहाँ। अब मैले चाहिँ मल बोकेर जाने हो क्या तल। तल चाहिँ ट्र्याक्टर ल्याउनु भइसकेको रहेछ। अब तलै गएर तल जाने। मल चाहिँ यस्तो रहेछ क्या, यति रहेछ। अब चाहिँ हामी तलै गएर भेटौँ है।
1 hour later.
So म चाहिँ यहाँ बारीमा आइसकेको, यहाँनिर यहाँ बारीमा आएको होइन। यहाँ बारीमा चाहिँ अङ्कलले यहाँ ट्र्याक्टर जोत्दै हुँदो रहेछ क्या यतातिर। यही हो, आज चाहिँ हामी आलु रोप्ने भनेको यही हो क्या। यतातिर कति भ्याइँदो रहेछ। अघि ल्याएको मल चाहिँ मैले ऊ यही हो। उयो अब आज आलु रोप्ने भनेको खेतालोलाई बोलाउनु भएको छ मम्मीले, त्यही भएर। हाम्रो चाहिँ यहाँ गाई छ क्या यहाँनिर है, यहाँनिर चाहिँ गाई छ है। अङ्कलले यताको चाहिँ जोडिसक्नु भएको छ, यतातिर चाहिँ यताको बाँकी रहेछ क्या। यताको बाँकी रहेपछि अब जानुहुन्छ होला। यति खनिसकेपछि अब चाहिँ हामी आलु रोप्न थालेको मम्मी र म मिलेर। अब खेतालो भनेको खेतालो चाहिँ आउनै भएको छैन क्या, अब त्यही हो। अब हामी चाहिँ आलु रोप्न थालेको। यो चाहिँ काउली हो, यहाँ अस्ति रोपेको यहाँ आलु पनि थियो क्या, अस्ति पनि रोपेँ, हिजो अस्तिको दिन होला सायद।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अब चाहिँ हामी रोप्न थालेको। अब मम्मीले चाहिँ यहाँ खन्न थाल्नुभयो यहाँनिर सुरुवात। ल
1 hour later.
1, 2, 3, 4, 5, 6, 1,
यस्तो ठाडो पारेर काट्यो भए चाहिँ हुन्थ्यो नि अङ्कल। अङ्कल
1,
किन सानो सानो चिरा गरेर
3।
ए जसरी मन लाग्छ त्यसरी काट्नु न।
आलु बिज कति थुप्रै छ?
अब यो
मैले आज दिनभरि, भोलि दिनभरि, रातभरि, जति बेलासम्म बस्नु भने त्यति बेलासम्म बस्नु, जति बेलासम्म बस्नु भने त्यति बेलासम्म बस्नु।
50 किलो 2 बोरा। अब तलबाट किनेर ल्याएको त सबै छ।
मार्ला आन्टीले राति नबस्छ, मार्ला आन्टीले राति नबस्छ।
4000को आलु सबै छ। अनि अस्ति किनेर आएको त्यो त ठुल्ठुलो मात्रै छ,
मेरो छाता
यतै सिस्नु पकाउने, खाने,
मेरो छाता ल्याएको तल अनि यहाँ पिली देखेको छ।
उम्रेको छैन।
नाच्नु चलाउने।
यति त भर्खरै हो यो आलु।
माथि आलु लिन हिँडेँ, आलु सकेर क्या हाम्रो मुनितिर रोप्दा रोप्दा त्यही भएर आलु लिन हिँडेँ। आलु लिँदा हिँडेँ अब यहाँ माथितिर यहाँ देख्न सक्नुहुन्छ।
यहाँनिर अम्बाको बोट छ क्या, यहाँनिर बेलौतीको बोट, यहाँनिर चाहिँ उसको बोट छ क्या, यहीँ एभोकाडोको बोट, एभोकाडो चाहिँ टन्नै छ।
एक बजीतिर मम्मीले खाजा ल्याएर आउनुभएको थियो यहाँ, त्यही भएर हामी सबैजना मिलेर यहाँ खाना थाल्यो। त्यही त आमाहरूले दिँदै हुनुहुन्थ्यो क्या मम्मीले। आज चाहिँ धेरै काम भएर भिडियो बनाउन नि पाइएन, सायद राम्रो भिडियो पनि भएको छैन होला यो। आजको यस्तै भयो भिडियो।
पानी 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 आयो, पानी आइसक्यो खै। माथि आइसकेको छु घरमा, यहाँ माथि। आज चाहिँ आलु रोप्नै दिएन क्या, आज चाहिँ आलु रोप्नै दिएन। अब पानी परिहाल्यो। अब हेर्नु न कत्रो ठुलो पानी परिरहेको छ क्या यहाँनिर झ्यालबाट। यस्तो ठुलो पानी परिरहेछ। आज चाहिँ राम्रो भिडियो पनि बनाउन पाइनँ क्या मैले। आज कामको काम भयो, कोही अब मल सार्ने मान्छे नि थिएन नि त, त्यही भएर अब भोलि पर्सिको दिनतिर आउँछ होला यो भिडियो। त्यो भोलि पनि भिडियो आउँछ। अहिलेलाई चाहिँ यति नै। अब चाहिँ म गाईलाई घाँस हाल्न जानु लागेको। भर्खर पानी रह्यो क्या, भर्खर मात्र यहाँ पानी रह्यो, त्यही भएर अब चाहिँ म गाईलाई घाँस हाल्न जानु लागेको। पानी चाहिँ रह्यो तर यहाँ तुवालो चाहिँ आइरहेको छ क्या, यहीँ बादलहरू चाहिँ आइरहेको छ क्या, उता क्या सही देखाएको छ हौ। यतातिर हौ, यता केही पनि देखाएको छैन। त्यही हो, अब तल जाने, यस्तो हाफकटमै जाने हो क्या, अघि भर्खर भिजेर यही कटुम जानु लागेको।
मैं तेरे बाप को मत सिखा, चल।
म चाहिँ तल गाईलाई घाँस हाल्न हिँड्दैछु। भर्खर तल आइपुग्यो माथि घरबाट। त्यो सिक्दै सिक छ क्या यहाँ चाहिँ, त्यही भएर यहाँतिर गाई भएको छ। गाई भन्दा नि बसन्ती भएको बसन्ती बसन्ती। अब यहाँ यस्तो छ क्या बाटो, यस्तो आउँछ भने यस्तो छ बाटो चाहिँ। यहाँनिर हेर्नु नि, यहाँनिर खोला छ क्या, यहाँनिर खोला छ, यस्तो हिलो छ क्या, यस्तो हिलो छ। हाम्रो चाहिँ यहाँ गाई रहेछ क्या, हाम्रो गाई बसन्ती, हाम्रो बसन्ती, ओइ बसन्ती। हामी चाहिँ भिजिसकेको रहेछ क्या गाई चाहिँ। अब चाहिँ घाँस हाल्न थाल्यो, घाँस हालिदिउँ अब यो बसन्तीलाई। ल ल ल ल,
टपाटप टपाटप, मालूम ना कैसा लेते।
यस्तो छ। अघि चाहिँ हामीले आलु रोप्न भ्याएनौँ क्या, यता चाहिँ पानी परिहाल्यो नि त, त्यही भएर अहिले पनि पानी पर्न थाल्दैछ क्या, त्यही भएर हिँडिहाल्यो। यतातिर तलतिर मात्र रोप्या, यहीँ मुनिसम्म हुँदैसम्म रोप्या क्या अघि हुँदैसम्म रोप्या हो। ओ यहाँ देख्नु सक्नुहुन्छ हाम्रो टमाटर, ए गोलभेन्डा, यस्तो छ क्या। रुख चाहिँ सानो छ होइन, तर फल्न चाहिँ टन्नै फल्छ क्या यसमा। यसमा हाम्रो यहाँ हामी चाहिँ आज स्यालले लग्दैछ क्या कुखुरै। हामी चाहिँ यहाँ तल आउँदाखेरि कुखुरै लग्दैछ अनि ल स्यालले।
देखा आपने लापरवाही का नतीजा है।
आज चाहिँ खाइसकेको छ स्कुलको झ्याङमा आइपुगेर। आज चाहिँ भेट्यो हामीले।
के गर्नु खाइदिइहाल्यो। एउटा कुखुरा थियो त्यो नि ऊ चाहिँ एउटा थियो, एउटा चाहिँ होइन दुई तिनवटा थियो, त्यही भएर खाइदिइसक्यो क्या। हिजो जुन लगो आज पनि लगिदियो क्या कुखुरै, त्यही भएर होइन। अनि चाहिँ माथि जान्ला, माथि गर्न पनि फेरि बाख्राहरू आउनु सक्यो अस्ति पानी परेर, हुनै पाएको छैन पानी पर्छको। अब हेर्नु नि काँक्रो काँक्रो काँक्रो, This is काँक्रो काँक्रो। अब चाहिँ हामी घर आइपुगिसकेको छौँ। यता हेर्नु नि काँक्रो कुहिएर यहाँनिर काँक्रो कुहिसक्यो, खाएको छैन क्या अहिलेसम्म। म पनि बाख्रा हाल्ने होइन।
Ever tried? Ever failed? No matter. Try again. Fail again. Fail better. The world is yours.
चियाको बोटमा मुना पलाए झैँ सानो मनमा माया पलायो, रातमा निन्द छैन।
В лес приходит сказка, снег как чистый лист. В разноцветных красках искупалась кисть. Сами начинают руки рисовать.
Sarra em mim, joga um pouquinho de buceta pra mim. Passa em mim, sarra em mim, joga um pouquinho de buceta pra mim. Passa em mim, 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 passa em mim,